यहाँ चाहिँ अब मौसम खराब भए पनि यहाँको सुन्दर दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। दामी छ है, दामी। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म बाहिर निस्किन आँटेको छु। अब कहाँ जाने हो भनेर प्लान चाहिँ गरेको छैन। म जहाँ गए पनि हजुरहरूलाई मेरो भ्लगमा नै देखाउने छु, कृपया हेर्दै गर्नुहोला। चाहिँ यो के भन्छ हरियालीदेखि अलिक तल जङ्गलमा आइपुगेको छु। आज चाहिँ यसो घुमौँ भनेर यहाँ चाहिँ यसो आइपुगेको, यसो र उसो कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि चाहिँ यो रासा ताल जाउँ भन्ने सल्लाह भयो। त्यसैले हामी चाहिँ यहाँ पैदल पैदल यात्रा गर्दैछौँ हामी चाहिँ। तर यहाँ आज शीतल छ, पैदल। अब रासा ताल जाउँ घुम्नको लागि पैदल अब हिँडेर जाउँ भन्ने सल्लाह भयो। अब ठिकै छ, अब जङ्गलको बाटो छ भने राम्रै होला, अब रमाइलो हुन्छ। अब धेरै दिन पछि चाहिँ यसो घरदेखि बाहिर निस्किँदा अब यसो माइन्ड फ्रेस पनि हुने, अलिक नयाँ नयाँ ठाउँ हेर्नु पाउँदा अलिक के भन्छ राम्रो पनि हुने भनेर चाहिँ हामी चाहिँ बाहिर निस्केको। अब अचानक यस्तो ठुलो जङ्गलमा आइपुग्दा चाहिँ अब अनौठो पनि लाग्छ। एक मनोरम दृश्य छ यहाँ चाहिँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हजुरहरूले मेरो भ्लगबाटै भए पनि यो सुन्दर जङ्गलको दृश्य हेरेर मनोरञ्जन लिनुहुन्छ नै भन्ने पूर्ण आशा गरेको छु। र हामी चाहिँ यहाँ तिनजना छौँ। यहाँ चाहिँ बहिनी अनि अनमोलको मम्मी अनि म, यहाँ चाहिँ हामी तिनजना छौँ। अचानक हामी चाहिँ घरदेखि बाटो निस्केर चाहिँ यहाँ ठुलो जङ्गलको बिचमा आइपुगिसकेका छौँ। तर मैले पनि यस्तो ठुलो जङ्गल छ भनेर सोचेको थिइनँ। अचानक यस्तो राम्रो सुन्दर जङ्गलमा आइपुग्दा चाहिँ मलाई धेरै नै खुसी लागेको छ। आनन्द, धेरै नै खुसी अथवा आनन्द महसुस गरेको छु। अहिले पनि म रासा ताल पुगेको छैन। यति टाढो रहेछ, यति टाढो जङ्गल, जङ्गलै जङ्गल हिँड्दा हिँड्दा थाकिसक्यो। दिक्क लाग्ने गरी हिँड्यो 2 घन्टा। बल्ल बल्ल रासातालमा आइपुगेको छु। यहाँ चाहिँ अब यहाँ कस्तो छ के थाहा छैन, मेरो चाहिँ पहिलोचोटि हो यहाँ। अब हजुरहरूलाई यहाँ पुगेर सम्पूर्ण यहाँका दृश्यहरू हजुरहरूलाई देखाउने छु। हजुरहरूलाई सम्पूर्ण रासातालको दृश्य देखाउने छु, हेर्दै गर्नुहोला। यति धेरै टाढा छ भनेर मलाई पनि थाहा थिएन। अब त्यही भएर पैदल जाउँ, वक पनि हुने भनेर बाटो लाग्यो। तर अब हिँड्दा हिँड्दा अहिले चाहिँ थाकेर चाहिँ भूत भइयो। ल म चाहिँ अब रासा ताल आइपुगेँ। अब हिँड्दा हिँड्दा अलिक थाक्यो पनि। अब धरानदेखि हिँड्दै जाउँ भन्ने भयो, अब नजिकै जस्तो लाग्यो। अब हिँड्दा हिँड्दा बल्ल बल्ल आइपुग्यो। अब चाहिँ थकान मेट्नको लागि अलिक चिसो पिउँ भनेर हामी चाहिँ अब यहाँ चिसो पिउन आँटेको। अब त्यसपछि चाहिँ हामी यसो कस्तो छ यहाँको लोकेसन, यहाँको दृश्य अब गएर चाहिँ हामी हेर्नेछौँ। अब हजुरहरूलाई मेरो भ्लगबाटै भए पनि यहाँको सम्पूर्ण दृश्यहरू देखाउने। ल अब चाहिँ चिसो पिउनेतिर लागि है त।
सोल्टिनी कान्छी आउनु।
ल।
गौतम बुद्धको मूर्ति, ठुलो मूर्ति राखिएको छ। जाउँ यता, कता? यता छैन, यता यता नि घुम्दा हुन्छ त। पनि यहाँ आइपुगेको। आज चाहिँ अब के भन्छ खाली टाइम थियो, त्यसैले पैदलै जाउँ अनि घुमेर आउँ भन्ने भयो, के कस्तो छ भनेर। तर यति टाढो छ भनेर चाहिँ थाहा थिएन, अब बल्ल आज थाहा भयो। अब बिचमा कति 3 घन्टा जस्तो हिँडाइ भयो। अलिक अब के भन्छ अलिक थाकियो पनि, थाके पनि ठिकै छ। हामी चाहिँ आफ्नो गन्तव्य स्थानमा आइपुगिसकेका छौँ। हजुरहरूलाई अब मेरै भ्लगबाटै भए पनि यहाँका सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरेँ।
भन्ने ठाउँमा रहेको छ। यो चाहिँ अब रामधुनी नगरपालिका 7 मा रहेको छ। मलाई अब कन्फर्म त थाहा छैन, रामधुनी नै हो, तर नगरपालिका त हो कति हो त्यो मलाई थाहा भएन। घर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ लगभग 2 घन्टा जस्तो लाग्छ धरान पुग्नु। हिँडेर चाहिँ अब गाडीमा जाने, बाइकमा जाने हो भने 20 मिनट जति। आज चाहिँ अब हामी चाहिँ के भयो, अब नजिकै होला भनेर हामी चाहिँ पैदल हिँड्यो। अब यहाँ भनेको टेम्पो स्याम्पो पनि देख्दिनँ म चाहिँ, अब पैदल जानुपर्ने हुन्छ। अब पैदल जाँदा चाहिँ अब टाइम 2 घन्टा जस्तो टाइम लाग्ने हुन्छ, लाग्छ। त्यो पनि जङ्गलको बाटो छ, अब कसरी जाने हो, अब जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ। त्यही भएर अलिक छिटो छिटो गरेर चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ, किनकि बाटोमा अब सारकोसे झाडी छ, अब ठुलो जङ्गल छ, त्यो।
राईहरूको कुलुङ राई, मेवाङ राई, सम्पूर्ण राईहरूको पूजास्थल चाहिँ यो ठाउँमा बनाइएको छ। यो चाहिँ अब स्थानीयबाट दिएको हो या कस्तो हो त्यो चाहिँ मलाई थाहा छैन हैन। तर यहाँ चाहिँ हाम्रो पूजास्थल यो क्षेत्रमा रहेको छ। अति नै राम्रो छ यो ठाउँ। अब भइसक्यो, त्यसैले घर जानुपर्ने हुन्छ। र अब चाहिँ हामी चाहिँ लागि म चाहिँ आज घुम्नको लागि रामधुनी नगरपालिका 7 64 बिघे भन्ने ठाउँमा रहेको अति नै सुन्दर रासा ताल भन्ने ठाउँमा घुम्नको लागि अचानक पुगेको थिएँ। अब म चाहिँ अब मेरो प्लानिङ चाहिँ थिएन अब रासा ताल घुम्न जाउँ भनेर, तर बिच बाटोमा जाँदा जाँदै अब सल्लाह भयो, अब सबैजना मिलेर रासा ताल हिँडेर जाउँ भन्ने भयो। अब मलाई थाहा थिएन यति टाढो छ भनेर। अब लगभग हामीलाई चाहिँ हिँडेर 3 घन्टै लाग्यो होला। तर हामीलाई अति नै बाटोमा अब फर्केर त्यहीँ थिए बिच बाटोबाटै फर्किजाउँ भन्ने पनि भएको थियो। तर अति नै थकान लागेको थियो। तर हामीले हिम्मत गरेर त्यो सुन्दर ठाउँमा पुगेर त्यहाँको सम्पूर्ण दृश्यहरू हेर्दाखेरि चाहिँ त्यो हाम्रो बिच बाटोको थकान चाहिँ त्यहीँ मेटायौँ भनौँ। मेरो भन्नुको मतलब चाहिँ त्यो ठाउँ अति नै सुन्दर रमणीय रहेछ। अनि त्यहाँ चाहिँ घुमेर चाहिँ अब चाहिँ भर्खर म चाहिँ घरमा आइपुगेको छु। अब चाहिँ आजको मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि अर्को भ्लगमा चाँडै भेटौँला भन्दै आजको मेरो छोटो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।